यो गाइस, यहाँ हेर गाइस, कत्रो ठुलो माछा।
सुप किन मिठो भएको रे? किनकि मेरो बोजूले किन माछा मैले केलाएको अलिअलि गु छोड्नुपर्छ कि।
Guys, good morning, welcome back to my new vlog. So guys, हामी जाँदैछौँ फिसिङ गर्नुको लागि होइन। सो मसँग जोइन भएछ हेर न सबै केटाहरू। अब हामी चाहिँ माछा मार्नुको लागि जानुपर्छ। प्रेम भाइ, त्यसको बादमा यता बिग क्रेजी, यता ब्रो आलेम भाइ, ऊ उहाँ कमल दा, ऊ चाहिँ अघि पुगिरहेछ। मलाई चाहिँ के गाइस यस्तो साह्रो चिज दिएको छ भारी होइन, एकदम काम दिएको छ। यहाँ हेर्न पछाडिपट्टि यत्रो ठुलो 15 केजी न 20 केजीको ब्याट्री छ, त्यो चाहिँ मलाई बोक्नु लगाइरहेछ। अगर सबसे ठुलो माछा मै पाउनुपर्छ गाइस, भागमा चाहिँ पाइनँ भने चाहिँ म चाहिँ साँच्चै भनेको ब्याट्रीलाई म चबालेर जान्छु म। सो अहिले चाहिँ हामीहरू यहाँ नदी पार हुने हो। यहाँ हेर न पानी कति छ, यति ठन्डा पानी चाहिँ अहिले बालुमा घुसिरहेको छ होइन। नदीमा चाहिँ पानी धेरै ठन्डा छ गाइस, पुरा ठन्डा है ठन्डा। उस ला मेरो पेनमा केही छैन।
अरे यार वेट करो मुझे भी।
आ जाओ आ जाओ, ए हम है हम है, ए बैटरी हमको देखना है तो रखना।
ओए गाइस इतना गहरा है यार, ओए डूब जाएगा।
तुम पीछे से ठेलो ना, रुको रुको, मेरा साथ चलो। ब्याट्री चाहिँ यस्तो गरेर जानुपर्छ है गाइस।
ओए
के ठन्डा, आमा आमा,
ए
के ठन्डा होइन।
ए डूब।
हेर त त्यो बिग्रेजीले चाहिँ पार भइहाल्यो। रख तिमीलाई, मलाई चाहिँ ब्याट्री बोकाएर हिँड्यो नि, मलाई चाहिँ यत्रो भारी बोकाएर हिँडेको ब्याट्री। मेरो ज्यान हेर न कत्रो छ त अनि। ओ फिस्ला हेरे प्रेम भाइ चाहिँ हेर न, आमा आमा आमा, पुरा भिडियो बनाउँदा आउँछ। अहिले यता आएर कसले लड्छ त्यतिखेर थाहा हुन्छ है उसलाई चाहिँ। यहाँ चाहिँ हेर गाइस, चस्मा है, चस्मा पानीमा लाउने के भन्छ यसलाई, वाटर प्रुफ चस्मा क्या, पुरा घरबाट ह्यान्डमेड बनाएको उनीहरूले चाहिँ। गाडीको चस्मा, गाडीको ग्लास होला है, पुरा क्लियर भिजन देख्दैछ। यो चाहिँ लगाएर पानीमा नाम्दा कस्तो देख्थ्यो होला हेर त।
ओपनिङ ओए म चाहिँ ओपनिङ गर्छु गाइस।
ओपनिङ या ओपनिङ हेर त यहाँ।
आमामामामा गाइस देखो, वाओ
वाउ, फ्लाइङ फिस।
हामी चाहिँ गाइस माछा मार्नु निक्लिरहेको। यहाँ हेर मुना पनि मैले बोकिरहेको छु होइन। अब माछा चाहिँ हेर्नुपर्छ कत्रो कत्रो पाइने गाइस। पानी चाहिँ यस्तो बग्ने खोला छ नि यहाँ हेर्नु न, मान्छे लड्यो भने टाउको साउको फुटेर चेप्टा हुने जस्तो छ, कम्ती पानी के। अनि उतापट्टि चाहिँ पुरा ब्लू पानी चाहिँ। ए रुको रुको रुको, लु अझै एउटा माछा देखाऊ। यो गाइस, यो चाहिँ मेरो फर्स्ट बोनी हो। यहाँ हेर त आलेम भाइले, वाह क्या मछली है, क्या मछली है?
मुख से पकड़े डूस। ये मागुर मछली।
हे मागुर नहीं है। यो गाइस यहाँ हेर गाइस, कत्रो ठुलो माछा होइन, मेकुरा माछा। डिङ नदीमा यस्तै पाइन्छ सबसे बेसी माछा क्या। यो चाहिँ अब सेकेन्ड सबसे ठुलो गाइस, एकदम बढिया साइजको छ, एकदम फ्राई खानु साइजको होइन। प्रेम भाइ यहाँ हेर गाइस, कस्तो लाग्यो? दामी छ नि। लो हालो, अब तिमी पनि बोक है, म चाहिँ दाउली बोकेर हिँडेँ गाइस।
सो गाइस मैं जा रहा हूँ अभी मछली देखने के लिए।
अच्छा से वाश करो ना,
चेक करके बताऊंगा। हाँ मछली है ना नहीं है।
डूब जाओ। कितना बड़ा वाला मिला है ऐनापट्टि।
इतना बड़ा वाला मछली मिला। ये क्या है भाई, इसका तो ये तो ट्रांसपेरेंट है यार, इधर से उधर सब देख रहे हैं।
माछा चाहिँ मार्यो मार्यो, अब यहाँ हेर पौडी काटेर पनि जानु लागेको, यति नै हो।
रुको, हिम्मत करके आएगा, टाइप मार के। जिंदगी में टाइप नहीं मारा था।
ओके रेडी, 1 2 3। हाँ हाँ हाँ, हम पक्रेगा। लो यहाँ हेर गाइस माछा डह्रो भइसकेको छ माछा चाहिँ। यहाँ त आलेम भाइले लिएको माछा। यहाँ हेर माछा गाइस, माछा पोठी माछा। हाम्रो त्यहाँको नाला सुकेर के हुन्छ, यहाँ पनि इलामे पोठीहरू डह्रो पाइँदो रहेछ गाइस। यस्तो ढुङ्गामा चाहिँ के ऊ त्यस्तो लेउ खानुको लागि छेउछेउमा आउँदो रहेछ। गोरु माछाको बच्चा पनि पाएको थियो सानो, त्यो चाहिँ मैले फ्याँकिदिएँ, पछि ठुलो होस् भनेर होइन। यहाँ हेर्दा गाइस माछा देखो आलम भाइ मछली कितना ज्यादा हो गया ना।
वाह बढ़िया, अभी खाएगा फ्राई करके।
हामीले माछा अच्छा से खाएगा ना। हाँ अघि चाहिँ हामीहरू उता तलपट्टि गएको थियौँ, त्यतातिर धेरै पाएको थिएन होइन। अहिले चाहिँ यतातिर आएको त थुप्रै माछा माछा पायो।
अब निङ्रो टिप्नुपर्छ, निङ्रो अन्त औटेमा अन्त माछा झोल।
निङ्रो झल झल मजा आउँछ नि। दिखा यहाँ न केटाकेटीहरू माछा धर्न पकड्न आता है, पकड्न आता है, धर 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 धर। क्या सनराइज का व्यू पॉइंट है, देखो ना, देखो ना गाइस, देखो ना।
व्यू पॉइंट के साथ
आलम भाई को देखो ना, कितना बढ़िया है ना।
हम बढ़िया है ना।
तुम तो एकदम कोरियन बॉय का जैसा है ना। क्या पीता है तुम? फेस में क्या लगाता है बोलो तो?
कुछ भी नहीं लगाते हैं।
तो हम लोग क्यों ऐसा है, काला धब्बा सा है तो?
हैंडसम है तो तुम, मेरा से भी ज्यादा है तुम।
हम हैंडसम नहीं है, हमको ऐसा देखने से ना वो साला कहाँ उल्टा क्या उगांडू का निग्रू जैसा दिखता है।
वकांडा।
हाँ, वकांडा ना उगांडा। गाइस, मैले चाहिँ समथिङ फर स्पेसल पाएको छु होइन। यहाँ हेर्नु त गाइस, के माछा हो यो? भेगुता माछा है यो चाहिँ, खतरनाक जहर हुन्छ यो माछाको चाहिँ। हेर त कत्रो ठुलो, आमामामा, पोटेन्डा माछा, पोटेन्डा। साँच्चै भनेको पुरा हातबाट लिएर खुट्टासम्म पुरा गनायो है माछा। अरू यत्रो नदीमा मार्दाखेरि पाएन, यो नालामा चाहिँ कसरी पायो भन त दाइ?
यो नालामा अब हामी यो हामी तिनजना पस्यो भनेर भेट्यो।
के खासियत? ए बाप्रे बाप्रे, भन्नु गयो
उता उनीहरू त पसेन नि।
ऊ त पस्दै पसेन यार, बाहिर बस्यो नि त।
यस्तो भन्दा नाउँमा गयो नि त केटाहरू, नाउँ सानो भुल्डुङ भुल्डुङ, अब ठुल्ठुलो ज्यानको तिनजना मात्र हुन्छ भन्यो। त्यसलाई ठुल्ठुलो साइजको तिनजना घुसिहाल्यो हो। हामी पनि नजाने चाहिँ होइन है, दिनभरि घुमेकै हो, हो कि होइन?
अँ।
तर अन्तिममा नाउँले धोका दियो क्या।
लास्टमा गएर त्यस्तो भयो क्या।
अनि?
सुँगो त माछा बनायो नि। मैले चाहिँ यहाँ पकेटमा हालेँ कि पुरा यो पकेटै भर्ती गर्दै थिएँ माछाले।
अब उता चाहिँ यो माछा पकाएर खानु साह्रै टेस्ट हुन्छ।
अरे त्यो मजा त बहुत अलगै हुन्छ यार।
तर केटाहरूले यार छुट्याउने अरे यार हामीलाई।
कसलाई? थेत, त्यस्तो कहाँ। जे होस् नहोस् गाइस, माछा चाहिँ मारियो होइन। यहाँ आएर नामपुङमा पनि बहुतै मजा लाग्यो यसरी माछा मार्नुको लागि। बट मैले पनि अलिकति दुई तिन बार चाहिँ झट्का खायो, चिट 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 गर्दै। केही छैन, यस्तो कहिले कहिले हुन्छ। बट माछा मार्नुको लागि मजै कुछ अग्लो आउँछ गाइस। प्रेम भाइलाई चाहिँ हेर्नु गाइस, उहाँ होइन गाजर चोर्नुको लागि गइरहेछ अरूको बारीमा बिना पर्मिसनमा, झटाराले हान्ला नि फेरि। बट गाजरको खेती चाहिँ बहुत छ वहाँबाट हेर्नु न, आमामा यहाँसम्म गाजर खेती गरेछ यार, बहुत गाजर छ। प्रेम भाइले चाहिँ यहाँ हेर्नु न गाजर चाहिँ उठाएर लिएर आइरहेछ। म चाहिँ अब यसलाई दबाई दिने हो अरूको बारीको। के भन्छ भरे सरापेर के लाग्यो भने?
के नसोचेको न बिना वास।
आएको लो पुरा हामी चाहिँ ऱ्याबिट भयो क्या खराई।
कराई पत्तासँग नि उखालिदियो नि।
त्यो गाजर खेती कसको हो? ए केही छैन त्यो।
चल बिहारी का बोल, फिर सही उखाने के लिए जाएंगे।
नहीं नहीं नहीं, हुन्छ यार, यो चाहिँ बजार लिएर जान्छु म दाईको लागि के, उहाँ लगेर दाईलाई चाहिँ दिन्छु खानुको लागि। यहाँ हेर त आमामा कस्तो खाइदिएको यार, ऐसा करेगा।
सुबह से हम मच्छी पकड़ने गए।
देखो ना आलम भाई को देखो ना, हमको नहीं दिया, वो अकेला खा रहा है। इस।
तो गाइस, हम लोग फाइनली पहुंच चुके हैं घर में और यहाँ पे देख सकते हैं गाइस, एक थाली मछली हो।
ओ thank you. जाडोमा पनि गाजर लिएर आयो गाइस। यहाँ चाहिँ हेर्नुहोस् ठुलो बाउले के बनाउनु हुन्छ। ठुलो बाउ भनिदिनु न के बनाउनु भन्दैछ तपाईँले?
हजुर। भर्ता बैगनको।
भर्ता कसरी बनाइन्छ भर्ता?
यी
हजुर, यसमा के मिसाउनु पर्छ?
ढेँडो मसला जस्तो मसला।
मसला चाहिँ ल भन्नु न, मसला चाहिँ।
मसला चाहिँ केही भन्नुभएको छैन।
मसला त अब लसुन, प्याज, काँचो खुर्सानी,
अरू
धनियाँ,
धनियाँ, गाजर त अब भए पो हाल्नु।
गाजर साजर,
ल्याएको छुइनँ, ल्याउँछु।
जे नहोस् बहुतै बढिया लाग्छ होला, पुरा हेर्दा पनि टेस्टी लाग्दछ होइन।
असला भयो।
अनि यहाँ चाहिँ गाइस भाउजूले चाहिँ बनाउनु हुँदैछ पुरी है, पुरी अरे सरी,
बुहारी
परोठा।
बुहारी
भाउजूले चाहिँ बनाउनु हुँदैछ यहाँ चाहिँ परोठा है गाइस।
ससुर बुहारी
आलु परोठा हो क्या भाउजू?
होइन होइन भाइ, खालि हतार हतार भएछ आज हतार भएछ, त्यही भएर।
हजुर, नर्मल परोठा। हजुर, ए केही छैन।
अनि न्युट्रेला आलु अनि माछा कराएको।
इस यहाँ चाहिँ हुनुहुन्छ ठुलो बाउ, यहाँ चाहिँ हुन्छ भाउजू होइन, ससुरा बुहारी दुवैजना भएर चाहिँ मिलेर एकदम बनाइन्छ, पुरा मिठो हुने परेछ आज चाहिँ गाइस, एकदम बवाल हुने परेछ। त्यसको माथि फेरि माछा पनि हामीले मारेर लिएर आएछौँ होइन। के भन्छ, कस्तो हुन्छ आज चाहिँ?
आज त यो मान्छे त मोटाउने भयो, मोटाउने भयो, यो मान्छे ठुलो बनाउने भयो।
बुम मचाइदिने है, मेरो ज्यान अझै ठुलो बनाउनु पर्छ है। दाइलाई चाहिँ साह्रै जाडो लागेको छ है। यहाँ हेर्नुहोस् त, सब माछा पनि केलाउँदैछ। यो चाहिँ मारेको हामीले तल्लो घाटमा, शमशानको त्यो जग्गा चाहिँ। अरू माछा सबै काटेर मारेको हामीले चाहिँ यहाँ नामपुङ घाटमा होइन, नामपुङ घाटमा मारेको सब ढुङ्गा माछा नि, ढुङ्गा माछा अरे, ढुङ्गाकै माछा भनौँ न अब होइन। आजको राति ग्यास एकदम बवाल मचाइदिनुपर्छ सुप खाएर के। त्यसमा चाहिँ के मिसाएको छ भन्दा नागा मसला, अदुवा, खुर्सानी, एकदम ठन्डामा के एकदम गरम गरम चिज खानुपर्छ। क्या बोल्ता आलम भाइ?
নাগা মানুহ আছে না, এইটো কাৰণে নাগা মছলা ঢালিছে কোৱা।
यस्तो चिज खानुपर्छ क्या ठन्डामा, बहुत ठन्डा हुन्छ। बट गाइस मेरो चाहिँ होइन पेन्ट चाहिँ पुरा माछा माछा गनाएर आएछ, माछा मारेर आयो मछुवारा। अब चाहिँ खाना खानुपर्छ होइन, पुरा भोक लागिरहेको थियो। सो यहाँ चाहिँ रोटी पनि बनिरहेछ।
यो मेमोरी हुन्छ है लाइफ टाइम।
सो यहाँ चाहिँ के भन्छ बेगुनको भर्ता नि, बेगुनको भर्ता ब्रो।
यता जान सिपाहीले उयो गरेर बस्न जा।
अनि यहाँ चाहिँ छ लोकल माछाको सुप है, मै ट्राई गरिदिनँ।
हाल्न
और एक बैठ सकते हैं ना, तीन आदमी बैठ सकते हैं।
क्या टेस्ट है? नागा मसला है क्या?
हाँ एकदम, वो जो गुन्द्रुक सुन्द्रुक डाल के बनाया ना मैंने।
ओए कुछ नहीं आइजा।
बढ़िया,
पूरा अंदर से झाल होके पूरा कलेजा तक जा रहा है।
स्टार्ट करो ना खाने के लिए। सब फ्यामिली जना चाहिँ मिलेर चाहिँ यसरी खानुपर्छ गाइस। दिनभरिको मेहनत, रातभरिको अब खाना है।
तर सोचेको थिइनँ यति माछा पाउँछ भनेर है।
मेहनत गर्नुपर्छ नि त। आएछ माछा बनाएर आएछ अनि।
चलो गाइस, अभी खाना खाता हूँ। और देख सकते हैं ये दामी टाइप स्टाइल में बना हुआ है रोटी है। और ये गाइस बैगन का भरता बोलते हैं।
मैले चाहिँ तिनवटा किन लिएको भन्दाखेरि चाहिँ गाइस बेसी भोक लागेको थियो कि, त्यसको लागि अगाडि तिनवटा लिइहालेको मैले चाहिँ। बेगुनको भर्ता।
बैगन का भरता
राम्रो हुन्छ, पुग्छ।
अभी सूप टेस्ट करते हैं। Thank you bro.
ठुलो भाउ नम्बर 1 बेगुनको भर्ता है।
हाँ गाइस, भाभी का हाथ में तो पूरा जादू ही जादू है बनाया।
सब्जी तो और भी बढ़िया है।
बहुत बढ़िया लगा है ये तो।
अंकल
हाँ न्यूटेला
क्या न्यूटेला?
बहुत ही टेस्टी है बैगन
टेस्ट करके देखो ना।
एक बार तेरा थाली से टेस्ट करेगा।
का भरता, बैगन का भरता बहुत ही टेस्टी है। हाँ thank you, बहुत ही बढ़िया।
टेस्ट गरेको थिइनँ, अब चाहिँ माछा टेस्ट गर्ने। झोल चाहिँ टेस्ट गरिरहेको थियो अघि चाहिँ।
हम तो कच्चा भी खा दे रहे थे।
विशाल।
एकदम राम्रो छ, एकदम रमाइलो।
जन्मेकोदेखि 20 सालको बादमा आएको।
माछाहरू पनि अब रमाइलो रमाइलो गरेर घुमिरहेको थियो होइन, हामीले चाहिँ गएर रमाइलो गरिदिइहाल्यौँ माछालाई पनि। अब चाहिँ पेटमा गएर रमाइलो गर्छ।
सुप किन मिठो भएको रे? किनकि मेरो बजुले किन माछा मैले केलाएको होइन, माछा केलाउँदा सब भिटामिन त निकालिदिनु, सुप कहाँबाट टेस्ट हुन्छ? अलिअलि गु छोड्नुपर्छ कि A1 test हुन्छ।
माछामा गु थियो,
अलिअलि त्यो माछाको गुती चाहिँ।
टाउको किचाएर यहाँ लित्री बनाइसक्यो गु पनि। मान्छेहरू त फोहोरी त हो, यस्तो छ।
खाएपछि चाहिँ गाइस यस्तो भनिदिन्छ होइन, आधा पुगेपछि, बट केही छैन अब खायो खायो होइन। यस्तो गद्दार गर्दा रहेछ क्या तिमी त।
खोल्नु न।
मैले चाहिँ हिजो होइन खानासाना खाइसकेर भिडियो चाहिँ एन्ड गर्नु बिर्सिरहेको थिएँ। खानासाना खाइसकेर सिधा गएर बिस्तारमा गएर भिडियो एडिट गरेँ। एकछिन बाद म मोबाइलसँगै झ्याप भइरहेको थिएँ, सुतिरहेको थिएँ होइन, थाहै पाएन। सो आज चाहिँ गाइस उठेर चाहिँ भिडियो एन्ड गर्नु लागेको। आजको मौसम पनि राम्रो छ, कस्तो रमाइलो घाम पनि लागेको छ, हेर्नुहोस् कस्तो दामी भएछ है। सो अहिले चाहिँ गाइस हामीहरू चाहिँ निक्लेको, आलेम भाइ म होइन, बिक्रेजी अनि त्यसको बादमा प्रेम भाइ चाहिँ निक्लिसकेको छ दुईजना। अब यतातिर यो ब्याट्री स्याट्री पुऱ्याइसकेर त्यसको बादमा चाहिँ यताउता घुमेर जानुपर्छ होइन। सो गाइस यहाँ आएर पनि बहुतै राम्रो लाग्यो, ठुलो घरको घरमा बसे पनि होइन, अरुण दाईको घरमा। सो धेरै राम्रो लाग्यो। अरू यहाँ आएर खानापिना रोस्टिङ एकदम माछाहरू माऱ्यो, पुरा रमाइलो एउटा मेमोरी बसिगयो कि। सो बहुत राम्रो लाग्यो। फेरि एगेन्स्ट कहिले फेरि आउँला होइन घुम्नुको लागि। सो दाईहरू पनि आयो भने हाम्रो त्यहाँ चाहिँ पुराणमा बोलाएको छु, अब कहिले आन्छ कि आउँदैन त्यो चाहिँ थाहा भएन।
अब तो जाने है।
सो अब चाहिँ जाने हो ठुली आमा, यता हो उता बसेर ल ल भनिदिनु हुन्छ। ल त हामीहरू पनि जाउँले हो, फेरि फेरि आउने। धेरै राम्रो लाग्यो आएर है।
राम्रो लाग्यो।
हजुर यहाँ चाहिँ ठुलो बा हुनुहुन्छ। लु त ठुलो बा, हामी चाहिँ जानु लाग्ने है, तपाईँ बस्नुहोस्।
ल राम्ररी जानु है, राम्रोसँगले यो उयो गर्नु, भिडियो बनाउनु।
हजुर हजुर, भिडियो बनाउँदै गर्नुपर्छ है। भाउजू बस्नु है भाउजू, हामी चाहिँ लागेको, दाईहरू पनि अब। हजुर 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 हुन्छ।